नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको कार्यक्रम पुष्टिफाई लिएर आज पनि म प्रस्तोता राजु बस्याल उपस्थित भइसकेको छु। समसामयिक राजनीतिक विषयमा हाम्रो आजको छलफल केन्द्रित हुनेछ र आज हामीसँग हुनुहुन्छ असाध्यै आदरणीय अतिथि श्री नारायण कोइरालाज्यू। उहाँ पाल्पा जिल्लाबाट हुनुहुन्छ र उहाँ चाहिँ 48 वर्षसम्म कङ्ग्रेसको राजनीति गर्दै अहिले राप्रपाको कार्य सम्पादन समितिको केन्द्रीय सदस्यको रूपमा उहाँले काम गरिरहनु भएको छ। आउनुहोस्, आजका आदरणीय अतिथिज्यूलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
स्वागत छ कोइरालाजी। तपाईँ लगभग 48 वर्षसम्म कङ्ग्रेसको राजनीति गर्नु, विद्यार्थी राजनीतिदेखि होइन, अनि के छोप्नलाई तपाईँ राप्रपामा आउनु भएको?
के छोप्न भन्दा पनि किन आउनुभयो भन्नु पर्यो, छोप्न भन्दा पनि किन आउनुभयो भन्नु पर्यो होइन। अब राप्रपामा आउनुको विशुद्ध कुरा के हो भने काङ्ग्रेसले काङ्ग्रेस छोड्यो, काङ्ग्रेसले काङ्ग्रेस छोड्यो भन्दा तपाईँलाई आश्चर्य लाग्ला। कुनै पनि राजनीतिक दल भनेको त्यसको विचार, मौलिक विचार, सिद्धान्त, आदर्श हो कि। र बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहको जस्तो त्यो विचार थियो, त्यो विचारलाई काङ्ग्रेसले चट्टै छोडिदियो। छोडिदिएर विदेश के अरे प्रचण्ड पथमा हिँड्यो। मैले सकिनँ, त्यो प्रचण्ड पथ बोक्न मैले सकिनँ र म एउटा राष्ट्रवादी हुँ र देशलाई अहित हुने कुरामा म समाहित हुन सकिनँ, मैले छोडेँ। त्यसकै बिचमा चाहिँ जतिसुकै यताउता भएको भए पनि राप्रपाले यो एजेन्डा बोक्यो, म त्यो एजेन्डाको लागि आएको हुँ, त्यो अरू कुनै कारण केही पनि होइन।
भनेको जस्तो रविन्द्र मिश्रले विवेकशील साझामा हुँदाहुँदै त्यहाँबाट विचार परिवर्तनको बाटो लिनुभयो उहाँले, मार्ग परिवर्तन भनेर होइन। अनि उता बीपीको राजासँग हाम्रो घाँटी जोडिएको छ भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी आउनुभयो पहिला। भनेपछि त्यो राज संस्थाको एजेन्डा छोडेपछि तपाईँले काङ्ग्रेस छोड्नुभयो, त्यही होइन?
छोडेँ, त्यही होइन।
काङ्ग्रेसले काङ्ग्रेस छोड्यो भने।
मतलब अब त्यो बिचमा पनि मैले कुनै विकल्प निस्किन्छ कि भनेर धेरै कामहरू गर्दै गएको थियौँ। जस्तो बीपी चिन्तन प्रतिष्ठान भनेर चलायौँ होइन, त्यसले लगभग लगभग 72 जिल्लामा हाम्रो काङ्ग्रेसको जिल्ला कमिटीको प्यारल जस्तै गरी कमिटीहरू थिए होइन। त्यहाँ पनि के भन्दाखेरि व्यक्तिको नाम त नभनौँ, तर चाहिँ कस्तो भने बीपीको नामको संस्था चलाउने, तर बीपीको हुबहु एजेन्डा बोक्न चाहिँ आनाकाना गर्ने। मैले सब यो पनि हुँदैन भनेर त्यो हामी छोडिदियौँ। त्यसपछि मातृभूमिको लागि नेपाली भनेर एउटा लुज नेटवर्क बनाएर पनि मतलब काम गरेँ। यसरी विभिन्न रूपमा चाहिँ काम गर्दै गयौँ, विकल्प निर्माण हुन्छ कि भन्दै गयौँ र अर्को निर्माण गर्न सकिन्छ कि भनेर पनि धेरै यसका धेरै कुराहरू छन्, धेरै धेरै चाहिँ छन्। र त्यो भएपछि अन्तिममा चाहिँ ल सबै ठिक छ त्यसपछि त्यो भनेर अनि यो निर्णय लिएको।
तर अहिले जस्तो गोपालमान श्रेष्ठज्यूहरू होइन, त्यसपछि सुनिलजीहरू, रिता खनालजीहरू पनि त त्यो लाइनमा त्यहीँ भित्रै बसेर पनि बोलिरहनु भएको छ होइन, सङ्घर्ष गरिरहनु भएको छ। तपाईँलाई चाहिँ यता आएर कहाँ रविन्द्र मिश्रसँग जोडिँदै विवेकशील साझामा समाहित भएर त्यसपछि राप्रपामा जानु, यो एकदम स्वाभाविक जस्तो देखिन्छ होइन?
यस्तो हो क्या, यसो हो हेर्नुहोस्। अब तपाईँले भनेको कुरो सही हो। कङ्ग्रेसभित्र दुईवटा कुरा गर्न हुँदैन, पाइँदैन, अरू सबै कुरा स्वतन्त्रता छ। एउटा बागी लड्नु भएन, आधिकारिक उम्मेदवारको विरुद्ध बागी लड्न पाइँदैन। अर्को बागी उम्मेदवारलाई को प्रस्तावक, समर्थक र खुल्लम खुल्ला उसको प्रचार प्रसार गरेको प्रमाण चाहिँ हुन भएन।
इन्डोर्स गर्नु पाइयो।
यो दुईवटा कुरा बाहेक मतलब के अरे कङ्ग्रेसले यो पार्टीले यो निर्णय त गर्यो, तर मेरो यसमा विमति छ, मेरो चाहिँ यसमा फरक मत थियो। पार्टीले निर्णय गरेको हुनाले त्यो निर्णयमा त म मान्न पर्यो, मान्छु, तर मेरो फरक दृष्टिकोण यो हो है, मेरो दृष्टिकोण चाहिँ यो हो भनेर मजाले भन्न पाइन्छ, त्यसमा केही रोकटोक छैन त्यो कुरो। तर त्यति भनेर एजेन्डा स्थापित त हुँदैन नि। अझ अर्को रमाइलो कुरा भनौँ, कङ्ग्रेसमा त्यो विचार बोक्नेहरू 80% छन्, 80% बोल्दैनन्। अब तपाईँले हेर्दाखेरि चाहिँ मतलब दुई चारजना मान्छे बोलेको देख्नुभयो।
80% भनेको हिन्दू अधिराज्यको पक्षमा कि अथवा हिन्दू राज्यको मात्रै पक्षमा?
हिन्दू अधिराज्यको म तपाईँलाई सिधै भनौँ, संवैधानिक राज संस्था जुन बीपी गणेशमान कृष्णप्रसाद भट्टराईले लिएर हिँड्नु भएको थियो, त्यसैको पक्षमा मान्ने मान्छेहरू काङ्ग्रेसभित्र अहिले पनि 80% भन्दा बढी छन्, तर बोल्दैनन्। त्यो नबोल्ने जमातलाई कुरेर त्यहीँभित्र विद्रोह गर्छु भनेर बसेर हुन्छ के?
ठिक छ, ओके। त्यसपछि तपाईँ विवेकशील साझामा आउनुभयो, तपाईँहरू 40 जनाको टिम लिएर राप्रपामा जानुभयो होइन।
जानुभयो।
अब मैले यहाँ प्रश्न केन्द्रित गर्छु, रविन्द्र मिश्रको परोपकारी जीवनशैली, उहाँले दोलखामा स्कुल खोल्नु भएको छ, आफ्नो कविताबाट थुप्रै सहयोग गर्नुहुन्छ, उहाँको विहङ्गम वैश्विक चेतनाको स्तर, र प्लस विश्वव्यापी नेटवर्कको राप्रपाले काफी फाइदा चाहिँ उठायो। तर रविन्द्र मिश्रको मतलब नेतृत्वमा जानुभएको तपाईँहरू 40 जनाको राजेन्द्र लिङ्गदेनले नाम समेत त्यो निर्वाचन आयोगमा दर्ता गरिदिएनन्। त्यो भित्र स्मृतिमा आउँदा तपाईँलाई कतिको मन भक्कानिन्छ त्यो?
अब मलाई त्यस्तो कुराले खासै छुँदैन। म तपाईँले दुई तिनवटा प्रश्न एकै ठाउँमा राख्नु भएको छ। रविन्द्र मिश्रको त्यो बहुआयामिक क्षमता, त्यो व्यक्तित्व, त्यो उनको आफ्नो ठाउँमा छ, धन्यवाद छ, उनीमा त्यो गुण चाहिँ छ, होइन। दोस्रो चाहिँ उनीमा एउटा बडो ठुलो आत्मविश्वास, एउटा राष्ट्रवादी चिन्तन पनि छ।
शिष्टता,
त्यही चिन्तनको कारणले हामी मिलेको हो, त्यही चिन्तनको कारणले, होइन। त्यो पार्ट पनि छँदैछ।
मुख छोड्नुहुन्न नि कसैलाई पनि गाली वचन छैन,
छोड त्यस्तो छैन, त्यो एकदम हुन्छन्। अब जहाँसम्म राप्रपाले चाहिँ मतलब के अरे रविन्द्र मिश्रको त्यो क्षमतालाई भरपुर उपयोग गर्यो भन्नुहुन्छ भने रविन्द्र मिश्रको त्यो क्षमतालाई राप्रपाले भरपुर उपयोग होइन, 20% पनि उपयोग गरेको छैन,
गर्न सकेन।
सकेन। अर्थात् राप्रपाभित्रको एउटा मौलिक कन्जर्भेटिभ चाहिँ मतलब त्यो सोच, जुन सोच छ नि, त्यो सोच छ नि, त्यो त्यहाँ त्यो विचारको स्कुलिङबाट आएकाहरूले चाहिँ हाम्रो जस्तो विचारको उसलाई चाहिँ सहजै पचाउनै सक्दा रहेनछन्।
जनसूत्रवाद।
त्यसो भनेर मैले जम्मैलाई भनेको होइन, माथि अलिकति भएकाहरूको, तर फेरि आम कार्यकर्तामा फेरि त्यही छ, एकदम समानता छ। कसरी समानता छ भन्दाखेरि हामी जसरी प्रतिबन्धित कालमा पञ्चायत फाल्नको लागि एउटा कठोर साधना तपस्या गरेर बस्यौँ नि, त्यसै गरी राप्रपाभित्रका तलतिरपट्टिका ती केही नपाएर बसेका अनन्त कार्यकर्ताहरू त्यही सिद्धान्त, त्यही आदर्शको लागि, त्यही निष्ठाको लागि चाहिँ मतलब त्यो टिकेर बसेका छन्। उनीहरूसँग मिल्छ फेरि। तर यति केही पाएपछि खाइहाल्न पर्ने, उसलाई होइन मैले नै खानुपर्ने, मौका पाएपछि कुदिहाल्न पर्ने, त्याग भनेको केही पनि नगर्ने, यो बडो गजबको चाहिँ माथि छ। त्यसैको कारणले चाहिँ तपाईँको चाहिँ त्यो उपयोग गर्यो भने भरपुर उपयोग होइन, मतलब उपयोग त्यो गर्नै सकेन भन्छु। त्यो मात्र होइन, त्यहाँभित्र अरू पनि हामी गएकाहरूमा छन् त, हरेकको आफ्नो पक्षको चाहिँ क्वालिटी भएका छन् नि त, त्यसको उपयोग गर्न सकेन।
शरदजी त्यसै।
अब जहाँसम्म तपाईँ निर्वाचन आयोगमा दर्ता गरे गरेन भन्ने कुरो, that is the chairman's problem, I don't know why he did this, किन नगरेका हुन् मलाई थाहा छैन। नगर्नुपर्ने कारण मैले देखिदिन्थेँ, त नगरेर पो के भएको छ र? गरेको भए मेरो उचाइमाथि यति माथि पनि जान्थेन, नगरेर म तल पनि खसेको छैन।
तर why do you hold के त्यो राजनीतिक बेइमानी भन्ने अथवा किन होइन, एक्लै त जान सकिँदैन नि हो राजनीति गर्ने भनेपछि त होइन र, सबैलाई समेट्नु पर्दैन
त्यो त उहाँले सोच्ने कुरा थियो, त्यो उहाँले सोच्ने कुरा चाहिँ कसरी, किनभने अध्यक्ष भनेको अभिभावक हो।
कस्तो है? एनिवे ठिक छ,
अब अध्यक्षले सबैलाई समेटेर जाने कुरामा अब उहाँको के थियो उहाँको प्रब्लम मैले पनि सोधेको छैन, उहाँले पनि भन्नुभएन।
फेरि उहाँको पनि एङ्गल छ, म अहिले आउँछु त्यसमा पार्टीमा अहिले आउँछु।
म चाहिँ
अब हामी राष्ट्रिय राजनीतिमा जान्छौँ है। 21मा चुनाव हुन्छ, फागुन 21मा
गाह्रो छ, गाह्रो छ होइन, सुन्नुहोस् न, गाह्रो छ।
कति पर्सेन्ट गाह्रो छ, कति हुने सम्भावना?
अर्को भाषामा भन्नुहुन्छ भने कदाचित फागुन 21मा चुनावमा भयो भने तपाईँले कल्पना नगरेको भीषण द्वन्द्वमा मुलुक फस्छ। त्यो गर्नु हुँदैन, गर्नु हुँदैन।
सेना परिचालन गरेर भन्ने कुरा
मतलब जबसम्म राष्ट्रको गम्भीर समस्याहरू के के हुन् त्यसलाई प्राथमिकीकरण गरेर समाधान कसरी गर्न सकिन्छ भनेर सर्वपक्षीय एकै ठाउँमा बसेर गम्भीर छलफल गरेर निष्कर्ष ननिकालिकन जथाभावी रूपमा चाहिँ मतलब के अरे चुनाव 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 भनेर चुनाव गर्न गयो भनेदेखि त्यसले मुलुकको भविष्यमै प्रश्न चिन्ह लाग्छ। नेपाल रहने कि नरहने भन्ने कुराको छिनोफानो त्यहाँबाट सुरु हुन्छ। त्यस कारणले बडो यो सामान्य कुरा चाहिँ छैन। नत्र भने तपाईँ आफै भन्नुहोस् न, के को लागि चुनाव गर्ने, के को लागि यत्रो आन्दोलन भएको त? फगत 84को चुनाव चाहिँ 82मा गर्न अनि ओलीलाई फालेर सुशीलाले चुनाव गराउनलाई यत्रो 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 समार भएको
सार्न अथवा मैले अझ ठ्याक्कै सम्झेँ, अथवा संसद विघटन गरेर जुन जेन्जीपछि जुन आयो नि रिजल्ट होइन, त्यो बेलामा हत्त न पत्त राप्रपाले त्यो संसद विघटनको कुरालाई होइन, त्यसपछि र चुनावको कुरालाई इन्डोर्स गर्दा यही हुनुपर्छ भनेर रासोपा राप्रपा किन यसको पछि लागेको जस्तो मलाई।
होइन, त्यस्तो होइन। तपाईँले कसरी भन्नुभयो, राजसभाले पनि राजीनामा गर्यो होइन। हामीले त 24 गते भन्यौँ त, सरकार संसद र संविधानको औचित्य सकियो, त्यो भनेपछि कर्मकाण्ड पुगेन, त्यस कारणले भनेर सबैले राजीनामा गर्ने निर्णय गरे। त्यो त राम्रो कुरा हो त, हुन पनि हो नि। यो संविधानको औचित्य कहाँ छ त? अब संविधान छ, संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री है, त्यही त, संविधानभन्दा बाहिर गएर सरकार बनिएको छ, संवैधानिक प्रावधानभन्दा बाहिर गएर संसद विघटन भएको छ।
न संविधान छ न सरकार छ,
राष्ट्रपति भन्छन् जुक्ति लागेर, के जुक्ति लागेको मैले त खोइ बुझिनँ, उनको के सोचाइ हो त्यो, के जुक्ति लागेको होइन हो कि होइन भन्दाखेरि त्यो चाहिँ बेकार गलत बकवास कुरा हो होइन।
के जुक्ति सब सिआइए र रले गरिरहेछ सबलाई, दुनियाँलाई थाहा छ।
त्यो चाहिँ त्यसैले होइन, सुन्नुहोस् न, व्यावहारिक रूपमा यथार्थमा के हो भने संविधान सकिएको हो।
ओके ओके, अब यसको
खालि यसलाई के भने डक्टरले डेथ डिक्लेयर भन्छ नि, त्यो डेथ डिक्लेयर नगरे हो क्या, त्यति मात्रै, त्यति मात्र।
कोमा त्यति मिति मिलाउँदै होला पनि। ओके, जेनजी के हो? जेनजेड आन्दोलन
अब जेनजी यसरी भनौँ, जेनजीमा लागेका पहिलो कुरो के भने जेनजी एउटा उमेर समूह हो। यो उमेर समूह कुनै विदेशीहरूले आफ्नो निहित स्वार्थ पूर्ति गर्नका लागि हरेक खेल खेल्ने भित्र मानिसहरूलाई पनि उमेर समूहमा विभाजित गरिदियो, उमेर समूहमा विभाजित गरिदियो।
डिभाइड एन्ड रुल।
त्यसो हुनाले त्यो जेनजी भने के हो भने त्यो एउटा उमेर समूह र जोस, त्यो उत्साह, हामी पनि उमेरमा त्यस्तै थियौँ, अहिले पनि कमी त छैन, उसको जोस होइन त्यही हो र उसले बोकेको विचार, र उसले बोकेको विचार भन्दा पनि त्यो विचार चाहिँ हामी सबैको हो क्या। नेपाली समाजमा मनोभावना जुन थियो, समाजको मनोभावना जुन थियो, उकुस मुकुस थियो, त्यसलाई उसले उजागर गर्यो। अच्छा सुन्नुहोस् न, म भन्छु, उजागर गर्यो। त्यो बाह्य एजेन्सीहरूले के बुझेको, के गर्दाखेरि कस्तो कस्तो मुद्दालाई चाहिँ अहिलेको चाहिँ सूचना प्रविधिको युगमा चाहिँ सामाजिक सञ्जाल विभिन्न माध्यमबाट त्यसलाई सम्प्रेषण गरेर तिनीहरूलाई जोडाइँदै जाँदाखेरि कुन कुन इस्युले कुन कुन मुद्दाले छुन्छ भन्ने कुराको उनीहरूको गहिरो अध्ययन थियो।
उनीहरूको
त्यो अध्ययनको आधारमा उनीहरूले यो सुरु गरे। तर त्यहाँभित्र भएको जेनजीहरूमा लागेका 99% चाहिँ मतलब युवाहरू अत्यन्त इमान्दार, नेसनलिस्ट, असल मान्छे हुन्। भले त्यहाँभित्र पनि विविध विचार चाहिँ छन्, तर त्यो भए पनि उनीहरू एकदम सफा छन्। तर त्यो जेनजीलाई रियलमा चलाउने जो कोर टिम छ, जो अझै पनि ओपन भइसकेका छैन, तपाईँ मान्नुहोस् है यो कुरो, अझै पनि त्यो रियल मिस्टेरियस रियलमा त्यसलाई चलाउने चाहिँ अझै पनि बाहिर आइसकेका छैन।
डिप स्टेट
त्यो चलाउने कोर टिम चाहिँ बकाइदा पेरोलमा बसेको एजेन्सीले मजाले त्यो जम्मै उनीहरूलाई सिकाइ गरेर डार्क रुमबाट चलाएको कुरा हो। ल यति चाहिँ भनिदिन्छु,
यसो भन्दा हुन्छ, जस्तो जेनजेड मुभमेन्टमा लाग्नुभएका साथीहरूको नियतमा या विचारमा चाहिँ कुनै खोट थिएन, भ्रष्टाचारको नियन्त्रण होस् अथवा तत्कालीन रूपमा चाहिँ यो सामाजिक सञ्जाल खुलोस् भन्ने थियो।
कुनै खोट छैन। एकदम एकदम।
बिचमा त्यसमा जायनिस्ट पस्यो, त्यसमा आरएसएस पस्यो, र पस्यो, सिआइए पस्यो, उहाँहरू आफैले तिरमिरी झैँ बुझ्नै सक्नुहुन्न के भयो के भयो।
अब को को पसे, अब हेर्नुहोस् है, धमिलो पानीमा माछा मार्न त जो पनि खोज्छ। अब त्यहीँनिर तपाईँले भनेकै कुरालाई पनि म के भने, मसँग त कुनै सूचनाको स्रोत छैन नि, मेरो त नितान्त विश्लेषण हो। कुरा यति मात्रै कुरा के हो भने अहिले विश्व मानचित्रमा नेपाल चाहिँ अत्यन्त सामरिक रूपमा रणनैतिक महत्त्वको ठाउँमा छ। हाम्रो जुन भू राजनीतिक अवस्थिति बडो संवेदनशील छ।
आइपिएसमा छ
त्यो भएपछि उत्तर दक्षिण दुवै चाहिँ मतलब छिमेकी एक प्रकारका रिजनल पावरहरू र चाइना त इमर्जिङ सुपर पावरको आफ्नो इन्ट्रेस्ट त हुन्छ हुन्छ छिमेकमा। त्यसमाथि सात समुद्र पारीका पश्चिम पश्चिम अमेरिका सबैको चाहिँ मतलब उनको पनि रणनीतिक स्वार्थ यहाँ छ। त्यसो हुनाले के भने सबैको स्वार्थको बिचको टकरावको बिचमा चाहिँ र त्यसलाई ग्राउन्ड दिने, मैदान बनाइदिने, खेल्न सजिलो बनाइदिने त हाम्रै यहाँका पात्र प्यादाहरू प्रयोग भएका हुन्। त्यो हुँदाखेरि त एउटाले खेल खेल्दा अर्कोले पनि जम्प गर्ने, अर्कोले पनि जम्प गर्ने त त्यो गर्छ। त्यसैले के मैले अघि भने कि मुलुकलाई दीर्घकालीन एउटा समाधानमा जानको लागि सर्वपक्षीय, किनभने देशलाई सही मार्गमा लग्न, समृद्ध बनाउन, जो देश जोगाउन सबै पक्ष नमिलिकन हुन्न। कसैले कसैलाई निषेधको राजनीति गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ।
सोलुसनमा म एकछिनमा आउँछु गुरु है। जस्तो राप्रपाले राज संस्थाको कुरालाई लामो समयदेखि इन्डोर्स गर्छ,
गर्छ
सनातन हिन्दू धर्मको लागि पनि गर्छ।
गर्छ।
यसो गरे के हुन्छ के मेरो चित्त दुखाइ, नेपाल सनातन वैदिक हिन्दू बौद्ध किराँत बोन जैन सिख मस्टो धर्म मान्ने राज्य हुनेछ अनि पूर्ण धार्मिक सहिष्णुताको पूर्व शर्तमा इसाई धर्मावलम्बी मुस्लिम धर्मावलम्बीहरूलाई पनि आफ्नो आफ्नो आस्थाको अभ्यास गर्नलाई छुट हुनेछ अथवा त्यसलाई संरक्षण गर्नेछ भनेर भने हुँदैन। हिन्दू बुद्ध त्यसरी राज्य बन्यो, त्यो हिन्दू राज्य हिन्दू राज्य कि मात्रै भन्नुपर्ने कारण के छ?
अब मैले त्यो भन्नेहरूको नियतमाथि शङ्का गर्दिनँ, मैले उनीहरूलाई खोट देखाउँदिनँ, उनीहरू नबुझेर भनेका हुन्। हाम्रो हिन्दू धर्म नै होइन कि, हाम्रो वैदिक सनातन धर्म हो होइन।
त्यही त मैले भनेको
जहिलेदेखि यो सृष्टि सुरु भयो तहिलेदेखि चलेको। यो वेद सम्मत हो, वेद मानव कल्याणको लागि छ, वेद रियलमा वेद धर्मनिरपेक्ष हो, वेदको त्यो वेद होइन।
एटर्नल।
त तपाईँले चाहे बौद्ध भन्नुहोस्, किराँत भन्नुहोस्, जैन भन्नुहोस्, यो सबै भन्नुहोस्, यो सबै ओमकार परिवार हो, हो कि होइन? वैदिक सनातन भनेपछि सबै पुग्छ। अझ मलाई सोध्नुहुन्छ भने हिन्दू अधिराज्य भइसकेपछि, हिन्दू अधिराज्य भनेको मतलब वैदिक सनातन धर्मावलम्बी श्री पाँच महाराज अधिराज हुने बित्तिकै यो देशमा तपाईँले हिन्दू राष्ट्र भनेर लेख्नै पर्दैन, पर्दै पर्दैन। 47 सालको संविधानमा पनि हिन्दू अधिराज्य भनेर त लेखिएको थिएन नि, हिन्दू भन्ने त हिन्दू राष्ट्र भन्ने थिएन नि। यो त यिनीहरू चाहिँ मतलब यी विधर्मीहरूले तपाईँको के अरे विदेशीको पैसा खाएर मतलब के अरे धर्मनिरपेक्षता लेखेको भएर नै बिग्रेको हो, बुझ्नु भएन? तपाईँको वैदिक सनातन धर्मका अनुयायी चाहिँ मतलब के अरे महाराज श्री पाँच महाराज अधिराज हुन्छन् भने स्वतः हिन्दू राष्ट्र हुन्छ। त्यस हुनाले मलाई चाहिँ हिन्दू बौद्ध जैन सिख भनेर भन्नमा मलाई केही आपत्ति छैन, किन मेरो बुझाइमा के भने ती सबै ओमकार परिवार हुन्, ती सबै वैदिक हुन्, म चाहिँ त्यो रूपमा मान्छु, भन्नुभयो।
अब अर्को है, जस्तो तपाईँले अहिले
अब त्यस कारणले त्यो भन्न आपत्ति छैन। तर कुरो के हो भने त्यो कुरामा हामी सहमतिमा पुग्न सक्यौँ भने त सबैलाई चित्त बुझाउने गरी वैदिक सनातन भनेर मात्रै भने पनि त हुन्छ। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनेछ, तर सबै धर्मावलम्बीले आफ्नो परम्परा अनुसार गर्न
लेखिदिनै पर्यो र के फेरि उहाँहरू सबैको अहिले मेरो नाम परेन, मेरो शब्द परेन भन्ने भयो क्या देशमा, कस्तो भयो।
होइन होइन, सुन्नुहोस् न, पूर्ण धार्मिक स्वतन्त्रता रहनेछ, सबैले आफ्नो धर्म संस्कृति परम्पराको पालना गर्न स्वतन्त्रतापूर्वक पालना गर्न पाउनेछन्, धर्मान्तरण गर्न पाइने छैन भनेपछि सकियो नि त कुरो।
त्यसमा त धार्मिक सहिष्णुता र
कुरा के भने होइन, त्यो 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 एजेन्डामा पुग्न सकिने सहमति हुने बित्तिकै त सबैलाई चित्त बुझाउने भाषा त चयन गर्न, शब्द त चयन गर्न सकिन्छ नि।
त्यही शब्दमा खेले जस्तो लाग्छ मलाई।
शब्दमा होइन, यहाँ त कस्तो भने कुरो हात पकाउने कुरो छ, कसौडीको झगडा छ, प्रेसर कुकर कि डिप्ची कि मतलब के अरे
अझ मैले के भन्छु थाहा छ आजभोलि गुरु, तपाईँलाई कुनै कुनै दिन राति तपाईँ थकित कामबाट आउनु भएको छ, भातमा रेडी छ थालमा, एउटाले भन्छ यो भात हो, अर्कोले भन्छ होइन नि यो राइस हो, अर्कोले भन्छ चावल हो, अब लड्नुहोस्।
त्यही
के को लडाइँ हो, भात खाएर सुत?
हो त
It's nonsense, के it's just nonsense.
हो।
ठिक छ, अहिले तपाईँले महाराज धीराजको कुरा गर्नु, महाराज धीराजको ज्ञानेन्द्र सरकार, पारस सरकार, हृदयेन्द्र सरकार अथवा अरू कोही सरकारको
के भन्नु
नाम ठ्याक्कै को को हुनुहुन्छ राजा तपाईँहरूले?
होइन, तपाईँहरूले यसरी म के भन्छु भने तपाईँ राज संस्थाको कुरा गर्दाखेरि उहाँहरू व्यक्ति हो। निसन्देह राज संस्थाको लिगेसीको रूपमा अहिले पनि श्री पाँच महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै हो। यसमा त्यो कसैले यो टाउको दुखाउनु पर्ने कुरो केही पनि छैन। कुरा के हो राजुजी भने मान्छेले नबुझेको हो कि बुझपचाएको हो कि कुरा के हो, नेपालको राज संस्था राजाहरूको व्यक्तिगत कुर्सी होइन के। त्यो सिंहासन जो राजा बस्छ त्यसको व्यक्तिगत कुर्सी चाहिँ होइन। त्यो सिंहासन नेपाली जनताको, नेपाली जनतालाई प्रतिनिधित्व गर्दै त्यो नेपाली जनताको सिंहासनमा राजा बस्ने हो। त्यो सिंहासनमा धेरै राजा बसे र हाम्रो कोसिस पनि के भने युगौँ युगसम्म त्यो सिंहासनमा राजाहरू बस्दै जाउन् भन्न खोजेको। फरक हेर्नुहोस् है। त्यसो हुनाले तपाईँले राज संस्थाको कुरा गर्दाखेरि कसैको अनुहार हेर्न जरुरी छैन के। अमुक राजालाई हेरेर अमुक राजालाई चाहिँ भविष्यमा हुने राजालाई प्रश्नवाचक चिन्ह खडा गर्नुपर्ने कुनै कारण छैन।
तर जस्तो श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, पारस सरकार अथवा हृदयेन्द्र सरकारको विषयमा नउठ्ला कुरा, तर के भने अहिले पनि त्यहाँ जन्मोत्सवमा जनताहरू जान्छन् टिका लाउन, 6 घन्टा 7 घन्टा उभ्याइन्छ कि त्यो खालको चिज भनेको त्यो जरुरी छ
होइन होइन, तपाईँ त्यो त्यसरी हेरिरहनु हुन्न। होइन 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 होइन, त्यसरी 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 होइन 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 होइन, त्यो चाहिँ मिलेन, त्यो चाहिँ मिलेन।
भनेको जापानिज मोडलको एउटा अलिकति कम्प्यासन्स, अलिकति बढी सेन्सिटिभ
कुरा के भने एउटा व्यक्तिले एकजनालाई टिका लाउँदाखेरिको समय गर्नुहोस्, कति हजार मान्छे जान्छन्,
होइन, त्यो होइन, बाहिर बाटोमै
कहाँ राख्ने त?
तपाईँ भित्र कुनै टेन्ट राखेर राख्न सक्नुहुन्छ।
हत्तरिका 10,000 मान्छेलाई तपाईँको त्यो कम्पाउन्डभित्र अटाउनु पऱ्यो नि यार, टुँडिखेलमा लगाइदिनु पऱ्यो कि?
अनि तपाईँ बिहानदेखि बुढाबुढीलाई बिहानदेखि तपाईँ बिहान हुन्छ 7 घन्टा 7 घन्टा
नारायण सुन्नुहोस् न, हत्तरिका अनि सुन्नु हो, नारायणी दरबारमा, नारायणी दरबार जस्तो ठुलो चौर त छैन त्यहाँ। अनि के गर्नुहुन्छ त तपाईँ मतलब लाइनमा नलाएर?
तपाईँ भित्र चिउरमा राख्नुहोस्, टेन्टमा राख्नुहोस् अथवा बस्ने व्यवस्था गर्नुहोस्, केही गर्नु।
बाबा तपाईँ मैले भने नि 500 ल हजारसम्मलाई भए पनि तपाईँले ल एउटा कुर्सी व्यवस्था गर्ने, टेन्ट राख्ने व्यवस्था गर्न सक्नुहुन्छ। दसौँ हजारको मान्छे जान्छ, अनि त्यो मान्छेलाई त्यहाँ त्यो कम्पाउन्डभित्र अडाउने पनि हुनु पऱ्यो नि, त्यसो भनेर त भएन नि।
यदि श्रद्धाले मान्छे बसेको छ कि म पनि गएँ होइन।
हो त सर, त्यही त हो कि होइन? त्यसो हुनाले त्यो रूपमा हेर्न हुन्न। तपाईँले बस स्ट्यान्डमा बस कुर्दाखेरि पनि कुर्नुपर्छ पर्दैन? कहिले पानी पर्दा पनि कुर्नुपर्छ, कहिले शीतमा कुर्नुपर्छ, कहिले टन्टलापुर घाममा कुर्नुपर्छ, त्यो बस आउने बेलासम्म त कुर्नुपर्छ नि। तपाईँले चाहिँ मतलब के अरे बस कुर्दाखेरि तपाईँलाई टन्टा नहुने, अब दसौँ हजार मान्छे चाहिँ लाइनमा लाएर टिका लाउन गएको राजाले चाहिँ कुरायो भन्ने त्यो त मिलेन, यो त अलि अलि अर्घेलो कुरा भयो।
ओके, फेरि एकचोटि पार्टीतिरै फर्क्यौँ है हामी। तपाईँहरूलाई एउटा आरोप के छ भने त्यो राजेन्द्र लिङ्गदेन बिचरा, मतलब एक किसिमले अध्यक्षज्यू एउटा जनजातिको छोरो, लिम्बूको छोरो हुनुहुन्छ, त्यहाँ उहाँ भएको तपाईँहरूलाई चाहिँ असाध्यै गर्मी छ कि त्यहाँ भनेको कतिखेर उहाँलाई निकालेर फेरि अनि त्यस्तो छ, जनताको बुझाइ छ, तपाईँहरूलाई गर्मी छ त्यहाँ, तपाईँलाई गर्मी होला, धवलजीलाई गर्मी होला, यो लिम्बूलाई निकाल्न पाए।
भन्नु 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 कसले भन्यो? तपाईँले भन्नुभएको कि कसरी? त्यो अमूर्त कुरा नगर। होइन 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 होइन, तपाईँ एउटा कुरो त्यो अमूर्त कुरा नगरौँ, यो अमूर्त कुरा नगरौँ। बरु यो सङ्लो के पानीमा ढुङ्गा हानेर त्यो छाल तरङ्ग निकाल्ने काम चाहिँ नगरौँ। म इमान्दारी कुरा साथ तपाईँ के भन्छु भने जुन पार्टीले धार्मिक सहिष्णुता, सबै राष्ट्रिय एकता र सबै जात जाति समूहभित्र मिल्नुपर्छ भनेर भन्छन्, त्यो विचारको मान्छेले आफ्नै पार्टीको निर्वाचित अध्यक्षलाई जाति जनजाति आदि इत्यादि भनेर डिमार्केसन गर्छ भन्ने कुरामा मलाई रत्तिभर विश्वास पनि छैन। त्यो हुँदै नभएको कुरा हो, त्यो बेकार कुरा हो। तर जहाँसम्म अध्यक्षको कार्यशैली वा अरूको कतिपय क्रियाकलाप उहाँले लिएका निर्णयले पार्टीलाई राम्रो नराम्रो असर परेको कुरामा राम्रो नराम्रो भनेर टिका टिप्पणी गरेको कुरालाई चाहिँ तपाईँले त्यो रूपमा कन्भर्ट गर्न चाहिँ पाउनुहुन्न। त्यो गर्ने भनेको प्रजातान्त्रिक पद्धति हो, प्रजातान्त्रिक चरित्र हो। एउटा प्रजातान्त्रिक पार्टीमा तपाईँको के अरे काम कारबाही कार्यशैलीको बारेमा टिका टिप्पणी, आलोचना समालोचना यी सबै हुन्छन्। त्यसलाई तपाईँले स्वस्थतामा नै जोड्नुपर्छ, त्यो दोषारोपण जोड्न पाइँदैन। जो जो भए पनि हुन्छ, हरेक पार्टीमा हुन्छ, होइन, हरेक पार्टीमा हुन्छ। तर हाम्रो अध्यक्षलाई जनजातिको छोरो भनेर यो गरेको भन्ने कुरामा म चाहिँ त्यो कुरो मान्दै मान्दिनँ, त्यो हुँदै होइन, त्यो बेकार कुरा त्यो हो।
यस्तो म एउटा पत्रकार हुँ, हरेक किसिमको दृष्टिकोण।
एउटा कुरा बरु होइन, बरु कुरा के हो भने तपाईँ एउटा कुरा के भने के के छन् नि जाति जनजातिको पनि बाहुन छेत्रीलाई चट्टै काट्नुपर्छ भन्ने जस्ता उफ्रिनेहरू चाहिँ छैनन् हो। त्यस्ता विखण्डनकारीहरूले चलाएको हल्ला हो यो। त्यस्तै विखण्डनकारीहरूले
अब ठिक, मैले अहिले चाहिँ जस्तो पहिचानवादी साथीहरूको एङ्गलबाट सोधेँ, राजेन्द्र लिङ्गदेनलाई हटाउनुमा गर्मी छ सबैलाई, चतार छ भने। अब अर्को एङ्गल छ फेरि यहाँ बाहुन छेत्रीहरूको अर्को एङ्गल छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, राप्रपा भनेको एउटा नक्सलाइट पार्टी हो। पुरै सुन्नुहोस्, भनेको राजेन्द्र लिङ्गदेन अध्यक्ष, त्यहाँ राजेन्द्र गुरुङ, हेमजङ गुरुङ, बुद्धिमान तामाङ, अनि उताबाट राजेन्द्र लिङ्गदेन ट्याक्क ऊर्जा मन्त्री हुने, उताबाट कुलमान घिसिङ आउने, अनि कुलमान घिसिङ चाहिँ बुद्धिमान तामाङको ज्वाइँ।
नक्सलाइट।
यो पुरा सेटिङ छ जनजातिहरूको, यो पार्टी हो, एउटा नक्सलाइट पार्टी हो भन्ने छ। फेरि यता अर्को दृष्टिकोण, किन म एउटा न्युट्रल भएर पत्रकारले त सोध्छ नि त प्रश्न त, यसमा के छ तपाईँको त्यस्तो हो?
तपाईँहरूले कस्तो कस्तो मतलब के अरे कुरामा कोट्याउनुहुन्छ आवश्यकता नभएको कुरामा।
पत्रकार
अहिले तपाईँको नेपालको टप लेभलमा कार्की कति कार्की छन् मलाई बताउनुहोस् त, भन्नु न।
होला नि थुप्रै, सुशीला कार्की
सुशीला कार्की, अनि आइजी के कार्की आउनुहोस् न, त्यसमा कार्की कार्की भन्ने
अनि आइजिपी कार्की,
संयोगले उनीहरूको आफ्नो दक्षता, क्षमता वा परिस्थितिले त्यहाँ पुगे, त्यसलाई त्यो रूपमा परिभाषित गर्न हुन्न नि।
यस्तो यस्तो होइन, कनेक्टिङ the dot.
तपाईँ त सुन्नुहोस् न, यो
अहिलेको मान्छे वेल इन्फर्म छ क्या नारायण सर, तपाईँले भने जस्तो यता राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री बन्ने, उता के अरे विद्युत प्राधिकरणमा कुलमान घिसिङजी आउने, कुलमान घिसिङजी बुद्धिमान तामाङको ज्वाइँ, कुरा बुझ्नुभयो, अनि कुलमान घिसिङको छोरा अमेरिकामा अरबपति भन्दा मान्छेले कनेक्टिङ the dot गरेर हेर्छ। तपाईँले भने जस्तो ट्याक्क सजिलोसँग बुझ्दैन क्या अहिलेको मान्छे वेल इन्फर्म छ।
होइन, मलाई लाग्छ राजेन्द्र लिङ्गदेन के अरे सरकारमा जान हुन्थ्यो हुन्थेन भन्ने कुरोको चर्चा भइसकेको छ, त्यो हामीले पनि भनेका छौँ, सबै कुरो भएको छैन।
मैले भन्नु खोजेको कुरा।
राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री हुँदा त कुलमान अलरेडी विद्युत प्राधिकरणमै थिए नि त।
अनि त्यहाँ के भन्नुभएको छ उहाँले, उहाँ ऊर्जा मन्त्री हुँदा मलाई काम गर्न असाध्यै सजिलो भयो भनेको कतै यो एकदम जनजातीय त्यो खालको कनेक्टिङ the dot त छैन भन्ने डाउट भयो क्या, डाउट।
मलाई अब त्यो जनजाति कनेक्टिङ कुरो चाहिँ मतिर म जान्न। हुनसक्छ राजेन्द्रले चाहिँ काम गर्नलाई चाहिँ हरेक मान्छेले जुन कामको लागि बसेको छ त्यो उसले आफ्नो स्वायत्ततापूर्वक त्यसले काम गर्न पाउनुपर्छ भनेर दिएको फ्रिडममा I think Kulman has feel some more comfortable than the other people with other, मलाई त्यो लाग्छ।
ओके, अब अर्को एउटा इस्यु छ तपाईँहरूको पार्टीमा, धवलजी बिरामी हुँदा किन निकाले
त्यो त राजेन्द्रलाई सोधेको हुन्थ्यो नि। यस्तै गरी
भनेको तपाईँहरू कार्य सम्पादन तपाईँहरू हुनुहुन्छ त एक्लै त निकाल्नु भयो नि।
मलाई जस्तै राखेर अथवा नभए तपाईँ होइन, तपाईँ सुन्नुहोस् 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 न,
तपाईँले त्यहाँ बोल्नु टेबल ठोक्नु भएन, यो त नाजायज हो, बिरामी कमसेकम मानवीय संवेदना खै
तपाईँहरूले माइक लिएर गएर चाहिँ तपाईँले यो त्यत्रो मानवीय संवेदना नराखिकन त्यस्तो बेलामा किन चाहिँ निकालेको भनेर यसरी प्रश्न गर्न गएर जानुभयो, सोध्नुहोस् त। अब हामीले त भन्यौँ नि त, अब तपाईँको के भने पार्टीको बैठकभित्र हामीले के के भन्यौँ भनेर बाहिर छलाछोल्लो भन्दै हिँड्ने कुरो भएन। हामीले त भने हो, कार्य सम्पादन पनि कुरो उठाएको सबैले गरे हो। उहाँले यतिसम्म कि जुन दिन धवलजीलाई लाग्छ कि चाहिँ मतलब के अरे उहाँ अब म पूर्ण रूपमा स्वस्थ भएँ म काम गर्छु भन्नुहुन्छ भने त्यो दिन स्वतः उहाँ हुनुहुन्छ, यसमा विवाद गर्नै पर्दैन, त्यो भयो ल भनेर भन्नुभएको। आजसम्म गर्नुभएको छैन, त्यो उहाँको वचनको कुरा हो, किन गर्नु भएन त्यो त पत्रकारहरूले प्रश्न गर्नुहोस्, हाम्रो भित्रको भएको कुरा त्यही हो। तर त्यो म भए त्यसो गरिदिन्थेँ,
बिरामी हुँदा त क्या, मैले बिरामी हुँदा त यति मानवीय संवेदना छैन अनि भनेको उहाँलाई मात्रै आरोप लगायो, कोही पनि नेता त्यो लेभलको कन्सिडरेसन गर्दैन।
त्यो म भए गरिदिन्थेँ।
How can you lead यस्तो डाइभर्सिफाइड कन्ट्री, यति सेन्सिटिभ इस्यु भएको बेलामा यसरी हाँकिन्छ देश भन्न खोजेँ मैले त्यो। ओके, अबको निकास के?
अब त्यो मैले अघि भने होइन, मैले अघि के भने हेर्नुहोस्, यदि राष्ट्रहितलाई सर्वोपरि राख्ने हो भने, देशलाई माथि सबभन्दा शिरमाथि देश राखेर सोच्ने हो भने, सबै पक्षको बिचमा सबै पक्षहरू एक ठाउँमा बसेर राजादेखि दलहरू र जेन्जीको भावना, जेन्जीको प्रतिनिधित्व समेत सबै गरेर एउटा निकास ननिकालिकन मुलुक जोगाउनै सकिँदैन।
देशको निकास कम्प्लिट
सुन्नुहोस् है, सब तपाईँ सम्मेलन भन्नुहोस् या पहिला इन्फर्मल्ली मतलब अन्डर टेबल कुराकानी गर्दै गएर त्यसलाई एउटा फर्मलाइज गरे पनि हुन्छ, त्यसमा केही छैन।
सर्वपक्षीय सम्मेलन हो यो।
तर समस्याको चुरो कहाँ छ भने अहिलेसम्म संवादहीनताको स्थिति छ। कसले लिड गर्ने हो त्यो संस्था चाहिँ भनेको यस्तै भएर, यस्तै भ्याकुम भएर, यस्तै भ्याकुममा चाहिँ त्यो संस्था चाहिन्छ। अर्थात् त्यो संस्था भनेको झ्याप्प बत्ती गयो भने इमर्जेन्सी लाइट त चाहियो नि, कहाँ तपाईँ सलाई खोज्ने, मोमबत्ती कहाँ छ कहाँ खोज्ने, को खोज्ने
अस्तित्वको लागि।
हो कि नि? म त्यही भएर अँध्यारोको टर्च लाइट अथवा अँध्यारोको इमर्जेन्सी लाइट हुन्छ नि हाम्रो, झ्याप्प चाहिँ तपाईँको के टेबलमा हुन्छ, यसो छामेर गएर झ्याप्प चाहिँ अन गर्ने बित्तिकै उज्यालो त भयो नि, अनि त्यो तपाईँले आफ्नो गतिविधि गर्न पाउनुभयो नि, त्यति हो,
भनेको सम्भावना छ त, जस्तो सर्वपक्षीय सम्मेलन, जस्तो जेनजी सडकमा भन्नुभएका अभियन्ताहरू, राजनीतिक दलहरू सहितको सर्वपक्षीय सम्मेलन भएर नेपालले निकास पाउने सम्भावना कति कति देख्नुहुन्छ तपाईँ?
किन छैन?
किनकि देश त या त चुनावतिर या त आन्दोलनतिर, यसले त दुईटै डिभिजन ल्याउँछ यसले त।
मलाई एउटा कुरो, तपाईँले एउटा कुरोको चुरोमा भन्छु है, यो देश सार्वभौम अखण्ड अविभाज्य स्वतन्त्र देश रहने सम्भावना कति छ? यदि त्यो सम्भावना छ भने यो देशको पनि सम्भावना छ। यदि यो देश रहन छ भने त्यो नगरिकन उपाय छैन।
There is no way out.
होइन भने त पशुपतिनाथले कृपा गरून्,
उहाँले धेरै दान दिनुभएको छ।
के अरे पशुपतिनाथले पनि त आफ्नो सिंहासन जोगाउला नि त। राजाको सिंहासन त ल एकछिनलाई थाती भयो, पशुपतिनाथले पनि आफ्नो सिंहासन त जोगाउने होला नि देवाधिदेव महादेवले।
अहिले पनि गुरु गोरखनाथकै कृपाले हो सेनाले धान दिएको, किनकि I know एकदम पर्सनल हो जस्तो।
हो हो हो, तपाईँले कुरो बोल्नु, कुरो ल्याउनु। एउटा कुरो भनौँ, मान्छेले भन्छ सेनाले किन बाहिर ननिस्केको, सेनाले त्यो जोगाउनु खोजेको भए त्यत्रो जल्नबाट रोकिन्थ्यो भन्छन्। सेनाले मुलुक खतम हुन लागेकोबाट जोगायो। यो भौतिक संरचना त पैसा भए बनाउन सकिन्छ, तर मुलुकै गएको भए
हो, एकदम। किनकि मलाई अथेन्टिक ढङ्गले के थाहा छ भने सम्माननीय सेनापति हाम्रो सेना प्रमुखज्यू भगवान् पशुपतिनाथको पूजा गरेर त्यहाँ आरोहण गर्नुभएको थियो आफ्नो के अब त्यो सिट भनौँ अथवा आफ्नो पोजिसन। त्यसपछि उहाँको धर्मपत्नीले गोर्खामा 1.25 लाख रोडको कार्यक्रम चढाउँदा 1.25 लाख रोड गुरु गोरखनाथलाई अर्पण गर्ने कार्यक्रममा 2 दिनसम्म बसेर राष्ट्र रक्षाको प्रार्थना उहाँले गर्नुभएको भन्ने छ। मानेर एक्ज्याक्टली he was selected नि, त्यो सङ्कटकालमा गुरु गोरखनाथको आशीर्वादले नेपाली सेनाले राष्ट्र बचाएको बचायो।
तपाईँलाई मैले एकदम तपाईँलाई हुन हुनसक्छ त्यो लेखिया थियो पनि। शान्तिपूर्ण चाहिँ तपाईँको के अरे सुशासनका मुद्दाहरू लिएर गएको जेन्जीमाथि त्यत्रो नरसंहार गरी भिड अराजक उत्तेजक भयो। अर्को दिन त त्यत्रो जल्यो होइन। मानुस त्यो दिन अर्को दिन सेनाले चाहिँ बन्दुक लिएर सडकमा अनि डाँडामा भएकाहरू चाहिँ मतलब लुकाएर राखेका हतियारहरू अनि त्यो पुलिससँग लुटेको हतियारहरू जेल ती सबै लुटेराहरू तस्करहरूको लिएर अनि अरू ती चाहिँ मतलब के अरे तपाईँको के अरे यहाँ मास्क लाएर अथवा तपाईँको हुन्छ नि के भन्छ त्यसलाई बटपट्टि लाएर अनि तिनले पनि सडकमा चाहिँ मतलब के अरे बन्दुक चलाएर चाहिँ रगतको खोलो र गृह जानबाट सेनाले जोगाएको हुन सक्दैन।
मास्क लगाएर पट्टी लगाएर निकाल्नु थियो अनि
त्यो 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 स्थिति आएको भए त विदेशी सेना आउँथ्यो होला। त्यो स्थिति
उनीहरू त रेडी थिए, बोर्डरमा त हामी इन्टर गर्न रेडी छौँ भन्ने कुरा आयो।
के दुईतिर बोर्डरमा छ नि, के को तपाईँ एकतिर मात्रै कुरा गर्नु, दुईतिर बोर्डरमा छ। थोडा हाम्रो डरले हो र त्यहाँ त अरू कारणले बसेका छन् नि, हो कि नि। त्यस कारणले सेनाले त्यो भयावह दुर्घटनाबाट मुलुक बचाउनको लागि आफ्नो कुटनीति कम्प्रोमाइज केही गरेको हुनसक्छ होला नि त, त्यतातिर किन नसोच्ने? त्यस हुनाले
अर्को तपाईँले एकदम सेन्सिटिभ है, यो मैले सोध्न पक्षमा थिइनँ, तपाईँले आफै उठाउनुभयो। डाँडा डाँडाबाट भने छन् कि यो है। जस्तो म पनि केही गुम्बाहरूमा गएको छु, आदरणीय रिम्पोचेज्यूहरू, लामाहरू, खेनपोलाहरूसँग मैले कुरा गर्छु होइन। हामी त भगवान् बुद्धको शान्ति, दया, प्रेम, करुणाको पक्षमा छौँ होइन। कहाँ छ यो मलाई भन्नुहोस् त, कुन गुम्बामा कति हतियार छ? ज्ञानेन्द्र शाहीले भन्नुभएको छ तपाईँको राजनीतिक नेताले गुम्बामा हतियार छ, यसरी भन्न मिल्छ?
त्यो त मलाई होइन, तपाईँ कुन गुम्बामा कति हतियार छ भन्ने कुरो कि देखेको मान्छेले भन्नु पर्यो कि राज्यले, त्यो राज्यले भन्नु पर्यो।
सरकारले रिसर्च गर्नु पर्यो।
तर एउटा कुरा चाहिँ के हो भने गुम्बा रहस्यमय चाहिँ छ। भगवान् बुद्धका प्रतिको मेरो रत्तिभर अनास्थाको कुरा होइन। म उत्तिकै देवादिदेव महादेव पशुपतिनाथलाई म जतिको चाहिँ श्रद्धा गर्छु, म त्यत्तिकै भगवान् बुद्धका प्रति म गर्छु, सम्मान गर्छु। मेरो लागि उनी उति नै आराध्य छन्, उति नै आराध्य छन्। त्यसमा मेरो रत्तिभर पनि कमी छैन। पन्जाबको स्वर्ण मन्दिरमा आतङ्कवादीहरू बसेको हो कि होइन?
हो, फारी खुलेकै हो।
अनि त्यो आतङ्क त्यो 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 हतियार लिएर आतङ्कवादी बसेको कारणले चाहिँ त्यो स्वर्ण मन्दिर चाहिँ मतलब के अरे अकाल तख्तमै मतलब आर्मी पसेर चाहिँ त्यो एलिमिनेट गर्नु परेको हो कि होइन? हो, यद्यपि त्यो अकाल तख्तमा आर्मी प्रवेश गरेर गर्दाखेरि धेरै सिखहरूको चाहिँ मतलब आस्थामाथि चोट पुग्यो, उनीहरू चाहिँ मर्मान्त भए।
हताहत भयो।
तर राष्ट्र जोगाउन त्यो आतङ्कवादबाट मुक्ति दिलाउनको लागि त्यो काम त आवश्यक थियो नि, त्यो गर्नु पऱ्यो, गरे गरेन। यदि त्यस्तो हतियार छ भने राज्यले गर्नु पर्यो।
म
तर एउटा कुरा के हो भने शङ्का गर्ने ठाउँ किन छ? आजसम्म तपाईँको के अरे कहीँ नभएको कुरो यो सरकार आउने बित्तिकै तपाईँको के अरे एकजना बसेको टिबेटियन उसले चाहिँ मतलब के अरे
दलाई लामाको बधाई आयो, टिओबी मुभमेन्टै भन्छ।
बधाई आएको छ। शङ्का नगर्ने, शङ्का नगर्ने। हामीले एउटा सच्चा राष्ट्रवादी नेपालीले कहिल्यै पनि भारत र चीन विरोधी हुनै सक्दैन, किनभने उसको आफ्नो स्वार्थ, आफ्नो राष्ट्रको स्वार्थका लागि हामीलाई यो दुईटा हाम्रा छिमेकीहरू चाहिन्छ भनेको मतलब छिमेकीसँग मिलेरै बस्नुपर्छ। हामी छिमेकीको विरोधी भएर हामी रहन सक्दैनौँ।
अथवा तपाईँले भन्न खोजेको,
त्यस कारण सुन्नु, त्यस कारणले यदि हाम्रो भूभागबाट भारत वा चीनका प्रति चाहिँ मतलब कुनै पनि गतिविधि विरोधी गतिविधि हुन्छन् भने त्यो त हाम्रो राज्यले हेर्नु पर्छ पर्दैन त।
तपाईँले भन्न खोजेको जस्तो जति पनि गुम्बाहरू छन् यी चाहिँ धेरै जसो विदेशी गुम्बाहरू छन्, यसमा पश्चिमी लगानी छ, त्यो कारणले it's doubtful भन्न खोज्नु भएको हो कि?
त्यो त तपाईँको के अरे यति ओपन कुरा के हो भने अधिकांश गुम्बाहरू तपाईँले एउटा कुरा सुन्नु भन्नुहोस् न, तपाईँको यहाँ कुन चाहिँ बौद्ध मार्गी संस्थाबाट चाहिँ पैसा फन्डिङ भएर गुम्बा बनिएको छ?
It's doubtful.
बन्यो होला नि धेरै पहिले पहिले तपाईँको हाम्रो हिमाली भेगमा बनेका ती साना साना ती गुम्बाहरूको कुरा छोड्नुहोस्, काठमाडौँका डाँडा डाँडा भएको गुम्बाहरू कुन चाहिँ नेपालीको पैसाले, नेपाली बुद्धिस्टहरूको पैसाले बनाएको छ?
अथवा त्यहाँभित्रको संरचना र जुन गतिविधि हुन्छ, जुन स्केलको हुन्छ,
अपारदर्शी रूपमा तपाईँ त्यहाँ गएर सबै त्यहाँभित्र पसेर हेर्न पाउनुहुन्न।
अनि विदेशीहरू बस्नुहुन्छ, गोरा जाति विशेष गरी युरोपियन अमेरिकन सायद, भनेको डाउटफुल भयो।
अनि त्यो त जगजाहेर कुरा छैन त्यो कुरो, हो डाउटफुल। यस, अब त्यो डाउटफुलभित्र के के छ त्यो राज्यले आफ्नो जानकारीमा राखेर राज्यले चाहिँ त्यसलाई म्यानेज गर्नु पर्यो नि त।
ओके, तर मैले भने चाहिँ के हो भने जस्तो सञ्चार माध्यम कहिलेकाहीँ भरत दाहालजीले बोल्नुहुन्छ, कुनै पनि नेतृत्वले चाहिँ गुम्बामा दिएर भगवान् बुद्धसँग जोडिने कुरामा तपाईँले यति लाइटली बोल्नु हुँदैन भन्ने मेरो, किन मेरो आस्थामा चोट पुग्छ नि त भगवान् बुद्धप्रतिको।
यसो होइन, एकदम एकदम सुन्नु, ईश्वरीय आस्थामा बाँधिएका मानिसहरूको लागि मानिसहरूलाई चित्त दुख्ने गरी कसैले पनि बोल्नुहुन्न। चाहे त्यो हामी वैदिक सनातनी हामी हिन्दूहरू भनौँ, चाहे बुद्धिस्ट हुन्, चाहे चाहिँ तपाईँको किराँत हुन्, चाहे चाहिँ जैन हुन्, चाहे मुस्लिम हुन्, चाहे क्रिस्चियन नै किन हुन्, कसैको पनि धार्मिक आस्थामाथि चोट पर्ने गरी बोल्नु हुँदैन। अझ हाम्रो सनातन धर्मले त कुनै पनि धर्मलाई निषेध पनि गर्दैन, कुनै पनि धर्मको विरोधी पनि गर्दैन, सबैलाई आस्था समान रूपमा गर्छ। हामीले त्यो चोट पर्ने गरी, त्यो भावनालाई ठेस पुग्ने गरी गर्न हुँदैन। तर त्यो धर्मका नाममा त्यो जुनसुकैले गरेको किन होस्, चाहे हिन्दूवादीले गरून्, चाहे बुद्धवादीले गरून्, चाहे क्रिस्चियनले गरून्, चाहे मुस्लिमले गरून्, चाहे प्रकृति पूजक भनौँ या चाहिँ तपाईँको के अरे होइन जसले गरून्, त्यसले समाज विखण्डन हुने, समाजमा विभाजन ल्याउने, समाजमा आतङ्ककारी गतिविधि सिर्जना हुन सक्ने कुनै पनि त्यस्ता अवाञ्छित क्रियाकलाप गर्छ भने त्यसलाई रोक्ने दायित्व राज्यको हो। राज्य त्यसबाट पछि पर्छ।
तपाईँ आफै फेरि प्रश्न निकाल्नुभयो है,
र राज्य सुन्नु न, राज्यले त्यो गर्दाखेरि यसले धर्ममाथि हस्तक्षेप गर्यो, हाम्रो आस्थामाथि गर्यो भनेर भन्न पाइन्न।
तपाईँले फेरि अब प्रश्न आफै निकाल्नु, मेरो मनमा थिएन, तपाईँले निकालिदिनु।
र कसरी
तपाईँका पार्टीका सायद जहाँसम्म लाग्छ केन्द्रीय सदस्य असाध्यै एक्टिभ हुनुहुन्छ अभिषेक जोशीज्यू बारम्बार इसाई धर्मका पास्टरहरूलाई इसाई धर्म प्रचार गर्नु हुँदैन भनेर गाली गर्दै हिँड्नुहुन्छ। अब सुन्नुहोस् है, अमेरिकामा हिन्दू धर्म प्रचार गर्दा, युरोपमा हिन्दू धर्म प्रचार गर्दा तपाईँको गला फुलाएर भन्ने, यहाँ इसाई धर्मको अलिकति प्रचार प्रसार गरे, चर्चमा प्रार्थना गऱ्यो भने तपाईँलाई टाउको दुखिहाल्ने कारण चाहिँ के हो कि?
तपाईँले होइन तपाईँले मलाई प्रश्न सुन्नुहोस् न, त्यसो तपाईँले मलाई प्रश्न गरेर चाहिँ मतलब हुन त पत्रकारको धर्म नै त्यही हो, त्यो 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 ट्र्याकमा ल्याउन खोज्नु भएको।
यसरी धार्मिक सहिष्णुता हुन्छ त? अनि
ल सुन्नुहोस्, पक्नु पर्छ। अमेरिकामा वैदिक सनातनी हिन्दूहरूले भजन गाउँछन्, मन्दिर बनाछन्, तर त्यहाँको क्रिस्चियनहरूलाई धर्मान्तरण गराउन हिँडेको छ?
गराएको छन् उनीहरू धर्मान्तरण भएको छन्।
त्यहाँ पक्नुहोस्, स्वैच्छिक रूपमा कसैले यहाँ तपाईँको आर्थिक प्रलोभन, जातीय मतलब ऊ दुनियाँ फैलाएर यहाँ कति धर्मान्तरण गराएछन्, त्यो गर्न पाइन्छ? म त भन्छु राज्य निरीह भएर बस्यो, राज्यले कडाइ गर्नुपर्छ। तपाईँ एउटा कुरो के मान्नुहोस् भने वैदिक सनातनीहरू जति यस्ता कुरामा संयम छन् मान्नुहोस्, क्रिस्चियनहरू छैनन्। म त्यो ईसा मसीह के अरे येशूका प्रतिको मेरो कुनै वैरभाव छैन। जसरी मेरो लागि देवाधिदेव महादेव हुन्, उनका लागि पनि उनको रूपको देवाधिदेव हो। मैले येशूलाई हेर्दाखेरि मैले महादेव नै देख्छु, मैले चर्च सुन्नुहोस् न, चर्चलाई हेर्दा मैले पशुपतिनाथ नै देख्छु।
अझै अझै अझै
चाहे तपाईँ येशू भन्नुहोस्, चाहे अल्लाह भन्नुहोस्, चाहे देवाधिदेव भन्नुहोस्, ईश्वर एउटै हो, मलाई केही फरक छैन। ऊ आस्तिक बनोस्, ईश्वर मानोस्, मलाई त्यति भए पुग्छ। तर उसले धर्म मान्दा मेरो धर्म ममाथि हस्तक्षेप गर्न पाउँदैन, मेरो धर्मावलम्बीहरूलाई धर्मान्तरण गर्न पाउँदैन। त्यसो हुनाले तपाईँले एउटै डालोमा नराख्नुहोस्।
अब सुन्नु, अझै तपाईँ केन्द्रमा आउनु भएन कि मेरो अभिषेक जोशीप्रतिको कुनै कटाक्ष भए सुन्नु न, सुन्नु न, मेरो प्रश्न सुन्नु, उहाँहरूले के गर्नुहुन्थ्यो भने
किन होइन? मलाई व्यक्तिले के दिन, व्यक्तिले सुन्नुहोस् न, म तपाईँले होइन, मलाई एउटा कुरा सुन्नुहोस् न, ज्ञानेन्द्र साईले के भने, अभिषेकले के भने, फल्ना पास्टरले के गर्यो, फल्ना मतलब के अरे गुम्बा लामाले के गर्यो, म त त्यतिर नजानुहोस्। हो, त्यो हेर्ने काम राज्यको हो र पक्नु राज्यको हो।
सुन्नु न,
म के भन्छु भने यदि जोसुकैले होस्, जुनसुकै धर्मावलम्बी होस्, जोसुकैले होस्, त्यो विभाजन ल्याउने, विखण्डन ल्याउने, समाजमा अर्काको धर्मप्रति आस्था चोट पुर्याउने काम चाहिँ गर्न हुँदैन।
त्यही त मैले भन्दैछु त, जस्तो सुन्नुहोस् है, अभिषेक जोशीजीले चर्चलाई कटाक्ष गरेर बोल्नुहुन्छ, अनि त्यसपछि हाम्रो हर्क साम्पाङजीले फेरि मन्दिरको अगाडि लगेर चर्च बनाइदिनुहुन्छ होइन, अनि त्यसपछि पुष्पराज पुरुषजीले ठुलो ग्रुपै लिएर गएर धरानमा कार्यक्रम गर्नुभयो पोहोर। मैले भने चाहिँ के भने तपाईँहरू सबैप्रति हाम्रो सम्मान छ, तर तपाईँहरूले यसको लेभल अलिकति नबुझेको हो कि जस्तो कसैलाई क्रिस्चियन बनाउन आजभोलि चर्च बनाइरहनु जरुरी छैन, किनकि कग्निटिभ हाइज्याकिङ भइसकेको छ, सबै अनलाइनबाट हुन्छ, एउटा कुरा। दोस्रो कुरा, एउटा पशुपतिनाथको चन्दन लाएर काठमाडौँ एयरपोर्टबाट दुबईमा यात्रा गर्न लागेको मान्छेलाई त्यो एयरपोर्ट के अरे प्लेनै प्लेन उसले एउटा फिल्म बनाएर क्रिस्चियन बनाइदिन सक्छ कि उनीहरूसँग they have got this level of exposure छ, उनीहरूसँग टेक्नोलोजी छ, एक्सेस छ भने तपाईँले यहाँ चर्च नबनाउनु भने यहाँ किन लडिराखे भने कि यो मिलाउने प्रयत्न गर्नुहोस्।
तपाईँले त कस्तो कुरा गर्नुभएको छ भनेदेखि मलाई पो सोध्नु भएको छ तपाईँले त्यो प्रश्न।
तपाईँ पार्टीको मान्छे हो नि त।
पक्नु भन्नु, मेरो पाल्पा जिल्ला तानसेनको यत्रो सानो ठाउँमा बुझ्नु भएन, त्यहाँ मन्दिरहरूभन्दा चर्च धेरै भएको छ। आवश्यक छ त्यसमा तपाईँ कुरा त्यो आवश्यक छ
छैन होला
त राज्यले किन त्यो नहेरेर बसेको त त्यसो भए?
राज।
तपाईँलाई एउटा कुरो भनौँ, तपाईँलाई यो कुरो भन्यो भने भएकै घटना त्यो कहाँ हो के हो त्यो नजान्नुहोस् है। फेरि पेनिट्रेसन गर्नलाई एउटा बोर्डिङ स्कुलमा चाहिँ ड्राइभरलाई चाहिँ पेनिट्रेसन गरेछन्, ड्राइभरलाई क्रिस्चियन बनाए।
ओके,
अनि ड्राइभरलाई के भनेर काउन्सिलिङ गरेर सम्झाएको छन् भने उसलाई त टुर लिएर जानु परेको थियो। टुर लिएर जाँदाखेरि बाटामा ड्राइभरले चाहिँ गाडी बिग्रियो भनेर भन्यो, गाडी बिग्रियो म गाडी बनाउँछु भनेर यसो बनाउनु खोलखाल गरेर चाहिँ गर्न थाल्यो, भएन। नभएपछि ड्राइभरले के भन्छ, ल सबै बाबु नानीहरूले आफ्नो भगवान् सम्झ्यो, धर्म भाग भनेर भने। सबले चाहिँ पहिले राम राम भने, सीता भने, जनक के अरे कृष्ण भने, स्टार्ट भएन। ल अब एकचोटि सबैजनाले प्रभु येशूलाई सम्झ्यौ भनेर भन्दा प्रभु येशूलाई सम्झेपछि उसले बिग्रेको थिएन, पारेर स्टार्ट गरिदियो।
बग्रेको
अनि सब त्यो बच्चाको मनमा के पऱ्यो भन्दा येशूले भनेपछि त गाडी बिग्रे गाडी पनि बन्द रहेछ।
पाएको
भने त्यसरी मान्छेलाई बच्चादेखि त्यसरी ब्ल्याकमेलिङ गर्ने, यो त मैले भने हो यस्तो प्रकारको कुरामा तपाईँ सोच्ने नसोच्ने,
त्यसलाई कग्निटिभ इन्जेक्ट, कग्निटिभ हाइज्याकिङ भन्छ। यस्तो भइरहेछ होइन, मेरो त सपोर्ट होइन नि, म त जिज्ञासा राखिरहेको छु। आज आदरणीय दर्शकवृन्द, असाध्यै डेप्थमा, किनकि गुरुको असाध्यै त्यो डेप्थको एनालाइसिस गर्न सक्ने क्षमता छ।
त्यो कुरापति त्यहाँ हो।
आज गुरु दत्तात्रेयजीको प्रकटोत्सव हो, दत्तात्रेय जयन्ती र यमरी पूर्णिमा पनि हो। असाध्यै डिप लेभलमा हामीले छलफल गरिरहेछौँ। अन्तिम प्रश्न, मङ्सिर 23 मा तपाईँहरूको प्रदर्शन छ, यो प्रदर्शन के को लागि?
के प्रदर्शन हो?
मङ्सिर 23 गते तपाईँहरूको प्रदर्शन छ, फेरि यो प्रदर्शनले निकास दिँदैन आन्दोलनले भने।
छ होइन होइन, तपाईँ त्यसरी हेर्नुहुन्न। एउटा प्रदर्शनले निकास दिन्छ भन्ने कुरामा तपाईँलाई पनि विश्वास छैन, मलाई पनि छैन, हामी कसैलाई पनि छैन। तर के हो भने हामीले केवल 84मा हुने चुनाव यथास्थितिमा गरेर मुलुकलाई अर्को दुर्घटनामा नलग भनेर खबरदारीको लागि लिएको पहिलो स्टेप हो, बुझ्नुभयो? र हामीले प्रजातान्त्रिक पार्टी भएको कारणले चुनाव कसैले डिक्लेयर गर्यो भने चुनावमा भाग लिन्नौ भनेर भन्न त हाम्रो प्रजातान्त्रिक आचरणले दिँदैन। तर साथमा हामीले यो पनि भनेका छौँ कि यो संविधानको औचित्य सकिसक्यो र देश जोगाउने हो भनेदेखि अघि मैले भनेकै मतलब कुरामा गएर चाहिँ निकास निकाल्न पर्छ भनेर हामीले भनेका छौँ।
सर्वपक्षीय।
हाम्रो अडान त्यही हो। त्यसका लागि त्यो 23 गतेको त कास्टिङ हो, हामीले त्यस्तो प्रकारको आन्दोलन गर्छौँ, कुरो चाहिँ त्यो हो।
आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको साथमा कार्यक्रम पुष्टिफाईको आजको प्रस्तुति यहाँले सुनिहाल्नुभयो। हामी नारायण कोइराला सरलाई शुभकामना दिन चाहन्छौँ। तपाईँको पार्टीले यो देशलाई छिटोभन्दा छिटो, मेरो बारम्बारको प्रार्थना छ, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी, पहिला धार्मिक सहिष्णुता र जातीय सद्भाव कायम गर्नुहोस्, यो देशलाई विखण्डन हुनुबाट बचाउँ।
हस् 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 हस्, धन्यवाद।
अरू विकास भनेका के के एजेन्डा हुन् त्यसले त गर्दैन।
त्यही हो, नेपालीहरूको मौलिकता भनेकै धार्मिक जातीय सहिष्णुता हो। यो सहिष्णुतालाई कायम राख्दै सबैकोले मान्ने राष्ट्रिय एकताको प्रतीक श्री 5 महाराज त्यो राज संस्था हो। त्यो राज संस्था सबै एकता, राष्ट्रिय एकताको प्रतीक त्यो झन्डा मुनि हामी सबै धार्मिक जातीय सबै सहिष्णुतापूर्वक नेपालीहरू एकअर्कामा मिलेर बस्नेको चाहन्छौँ। हामी त्यही चाहन्छौँ, त्यही गराउनु खोजेको हो। समय दिनुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।